नेतृत्वको निम्ति अब हिन्दी एउटा शब्द उल्लेख गरौँ, काँटे की टक्कर चल्नेवाला छ। निर्वाचित तानाशाहीको प्रवृत्ति ल्याए ईश्वर पक्ष विजयी हुन सक्छ, हैन। अब त्यसलाई दमन गर्न, त्यसलाई रोक्न केपी ओलीले हजार प्रयत्न गर्नेछन्। ईश्वर पोखरेलको लामो ग्रासरुटमा काम गर्ने एउटा लामो अनुभव छ। केपी ओलीको जेलमा बसेर कष्ट सहेको एउटा लामो इतिहास बेग्लै कुरा हो। अकारण अनुशासनहीनताको कारवाही गरेर मलाई पिबी र महासचिव र पिबीबाट हटाए, त्यो चाहिँ गलत थियो। मैले त बहुमत जुटाएर कारवाही गरेपछि घाँटी न्याकेर कहिले उठ्न नदिने जुन प्रवृत्ति आयो, त्यो प्रवृत्ति त भनौँ भीम रावलमा विरुद्धमा देखियो। त्यो प्रवृत्ति सम्भवतः माधव नेपालको विरुद्धमा पनि देखिएको होला, झलनाथको विरुद्धमा पनि देखिएको होला, विभिन्नको विरुद्धमा त्यो कुरा त देखियो। हेर्नु, पार्टीमा यो एमाले भित्र 39 सालदेखि रहेको त्यो उकुच पल्टेको घाउ हो।
सीपी मैनालीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
बहुत धन्यवाद।
चुनाव आउन 100 दिन लगभग बाँकी छ। एमाले यही बिचमा एमालेको पनि महाधिवेशनको चटारो छ, अब त 11-12 दिन मात्रै बाँकी छ। कङ्ग्रेसले पनि महाधिवेशन घोषणा गर्यो। सुरुवात चाहिँ एमालेको महाधिवेशनबाटै गरौँ। एमालेमा अब केपी शर्मा ओली सर्वसम्मत हुने बाटो लगभग लगभग सकियो भन्दा हुन्छ। ईश्वर पोखरेलले अध्यक्षमा दाबी गर्ने घोषणा नै गरिसके। एमालेको महाधिवेशनलाई कसरी निहाल्नु भएको छ? तपाईँले त सबै नेता एमाले भित्रका शीर्ष नेताहरूलाई चिन्नु भएको छ, उहाँहरूसँग बसेर काम गर्नुभयो, कुनै समय उहाँहरूको तपाईँ नेता हुनुहुन्थ्यो। एमाले अब कसरी अगाडि बढ्छ?
ध्रुवीकरण, कसैको एकीकरण, कसैको चुनावी सहकार्य र दुईटा ठुला पार्टीहरू जो संसदवादी पार्टीहरूको चाहिँ महाधिवेशन, हैन, यिनै सन्दर्भहरू तपाईँले उठाउनुभयो। वास्तवमा अब एमालेको अहिलेको महाधिवेशन एक किसिमले भन्नुभयो भने यहाँ नेतृत्वको निम्ति अब हिन्दी एउटा शब्द उल्लेख गरौँ, काँटे की टक्कर चल्नेवाला छ।
काटेकी टक्कर।
त्यो ठुलो टक्कर हुनेछ, किनभने
ए महाधिवेशनमा एमाले कङ्ग्रेसकै
होइन एमालेभित्र उनीहरूको अहिले वास्तव
चुनावमा एमाले भित्र ए ईश्वर पोखरेलले त चुनौती दिन सक्छन्, कतिपयले त भीम रावलको अवस्था हुन्छ भनिरहेछन्।
हुँदैन, त्यस्तो होइन, यो त्यहाँ ठुलो टक्कर हुन्छ। किनभने केही समय अगाडि उनीहरूले जेनजी नवयुवाहरूको विद्रोह अगाडि उनीहरूले नीति विधान अधिवेशन गरे, होइन। र अब यो चाहिँ भनेको अब नीति विधानका पनि कतिपय कुराहरू त उठ्लान् नि यहाँ पनि, तर मूलत यो नेतृत्व छ। यसमा विगत समयमा अहिलेका अध्यक्ष केपी ओली स्वयंले इनिसिएटेड गरेको, अगाडि सारेको 70 वर्ष पुगेपछि कार्यकारी नेतृत्व नदोहोऱ्याउने, होइन, मा नजाने र दुई पटक कार्यकारी नेतृत्व पार्टीको गरेपछि तेस्रो पटक नगर्ने भन्ने उनले उनकै पहलमा एउटा निर्णय भएको थियो, होइन, एउटा नीतिगत निर्णयहरू भइसकेको थियो। र त्यसो गरेर उनले कतिपय अरू आफ्नो समयमा कतिपय अरू नेतालाई पन्छाउन सके र अहिले आफ्नो बाटो फेरि आफू फेरि नेतृत्वमा दाबी गर्ने अथवा नेतृत्वमै कायम रहने, उनको इच्छामा त कायम रहने त्यो स्वार्थलाई पुरा गर्नको निम्ति उनले विभिन्न तौर तरिका अपनाएर ती दुइटै रोकावटलाई उनले हटाए। अनि 70 वर्षको कार्यकालमा त्यो उमेर हद पनि हटाए, दुई कार्यकालको हद पनि उनले हटाए र उनी आफै आउने भएका छन्। त्यति मात्रै होइन, उनले यसो आफू आउनको निम्ति 2 वर्ष अगाडि राष्ट्रपति पदको कार्यभार सिद्ध्याएर सिधाइसकेपछि विद्यादेवी भण्डारीले फेरि एमाले अध्यक्ष केपी ओलीकै सहमतिमा आफ्नो पार्टी सदस्यता रिन्यू गरेको हो। तर पछि आएर उनले पार्टीमा सक्रिय हुने क्रममा चाहिँ आफू पार्टीको अध्यक्षमा कम्पिट गर्ने, चुनाव लड्ने, तपाईँले सहयोग गर्नुहोस्, मलाई चुनावमा सहयोग गर्नुहोस् भनेर विद्यादेवी भण्डारीले केपी ओलीलाई राखेपछि त उनले त्यसलाई अस्वाभाविक ढङ्गले लिए र उनलाई स्वभाव सहयोग गर्नु त कता कता उनको पार्टी प्रवेशलाई नै रोकिदिए। 2 वर्ष अगाडि उनले विद्यादेवी भण्डारीले रिन्यू गरेको सदस्यता नै खारेज गरिदिए। अब जुन खारेज गर्नुपर्ने कुरो देशको संविधान र कानुनले पनि भन्दैन, खुद एमालेको पार्टीको विधानले पनि भन्दैन, होइन। अब कुनै त्यस्तो पदमा बस्ने मान्छेले राजनीतिमा फेरि सक्रिय पनि हुन सक्छ, नहुन पनि सक्छ, होइन। हुने कुराका पनि आफ्नै पक्ष र आफ्नै विपक्षका कुराहरू होलान्, नहुने कुराका पनि आफ्नै पक्ष र विपक्षका कुरा होलान्। कुनै पनि कुराका होइन प्लस माइनसका कुरा त हुन्छन् नै, होइन। त्यसबाट आउने पनि नआउने पनि कुरा चाहिँ मुक्त हुँदैनन्। तर पनि उहाँले आउने जुन केपी ओलीकै सहमतिले रिन्यू गरेको सदस्यता पनि खारिज गरेर उसलाई रोकिन् र अहिले पटक पटक होइन केपी ओली आफैले आफू महादेश अध्यक्ष फेरि यसचोटि कायम रहने भनेर उनले सल्लाहले सहमतिले जाउँ र मलाई अध्यक्ष पदमा सहमति गरेर अघि बढौँ भन्ने उनको पहल छ। र अब विभिन्न कारणले त्यस पदमा उठ्नुपर्ने आवश्यकता पार्टीको एउटा पङ्क्तिले महसुस गरेर अब ईश्वर पोखरेल जो त्यहाँको सिनियर वरिष्ठ उपाध्यक्ष हुन् पहिले दशौँ महाधिवेशनपछि, उनी अध्यक्ष पदमा उनले चाहिँ आफ्नो दावेदारी उम्मेदवारी चाहिँ सार्वजनिक गरिसकेका छन्। र एक किसिमले त्यहाँ त्यसअनुसार दुवैपट्टिको एउटा प्यानल पनि सायद बनिरहेको होला, कति बन्यो कति बनेन। अहिले फिलहाल त्यहाँको महाधिवेशन प्रतिनिधिहरूको चुनाव हुँदै होला, अब चाँडै नै
महाधिवेशन प्रतिनिधिको चुनाव त भइसक्यो लगभग।
भइसक्यो र यसरी त्यसको चुनाव पनि भइसक्यो र अब सबै कामहरू अगाडि बढिसक्यो। र त्यहाँ अब ओली नेतृत्वमा रहेकोले अब पार्टीको सबै खाले शक्ति, सङ्गठन शक्ति, त्यहाँको अवसर अनि अब ती पार्टीको स्रोत परिचालन गर्ने सुविधा लगायत अब चुनाव, यस्ता चुनावमा गरिने अब गैर राजनीतिक र पुँजीवादी हत्कण्डाहरू सबै प्रयोग गरेर उनी अध्यक्ष पदमा चुनिने उनको प्रयत्न छ, होइन। र यसमा उनले लगातार दुईचोटि कार्यकाल 11 वर्षसम्म पार्टीको अध्यक्ष भइरहेको हुनाले यसबिचमा अब विभिन्न तहका सिनियर कार्यकर्ताहरू उनले आफूलाई विभिन्न हत्कण्डा प्रयोगको साथमा आफूलाई निर्वाचित गर्नको प्रयत्न रहनेछ। तर अर्कोपट्टि चाहिँ जो खास गरिकन उनीहरूको सिद्धान्त अथवा उदार प्रजातन्त्रलाई उनीहरूले 2049 सालदेखि त्यसलाई उनीहरूले कार्यक्रमको रूपमा ल्याउँदै त्यसलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाएका छन्। भने एउटा कम्युनिस्ट पार्टीले उदार पुँजीवादी विचारलाई आफ्नो मार्गदर्शक बनाएको छ र त्यो पार्टीले आफूलाई कम्युनिस्ट पार्टीबाट एउटा उदार पुँजीवादी प्रजातान्त्रिक पार्टीमा डिमोट गराएको छ, झारेको छ, होइन। अब यी दुवैपट्टिकाले त्यो कुरालाई नछोड्ने कुरा नै व्यक्त गरेका छन्। जनताको बहुदलीय जनवाद दुइटैले भन्छन्। अब त्यसअनुसार त्यो त्यसलाई कार्यान्वयन गर्ने नै हाम्रो उद्देश्य हो भन्छन् र उनीहरूले अब त्यसअनुसार जुन जुन ढङ्गले जनताको बहुदलीय जनवादसँग जोडेर कम्युनिस्ट पार्टीको प्रजातन्त्रीकरण भन्ने एउटा अभियान चलाए, जसले बहुदलीय पद्धति र सकभर सहमतिले नेतृत्व नभए निर्वाचनबाट नेतृत्वको परिपाटी बसाए। अब यी दुइटै कुरामा चाहिँ केपी ओलीको कार्यकालमा र अहिलेको यो 11औं महाधिवेशनमा त्यो प्रयोग भइरहेको छैन, होइन। त्यो यो सहमतिले अथवा निर्वाचित भएर जाने स्वस्थ परिपाटी नहोला भन्ने देखिन्छ, होइन। अब ती बाहेक त्यहाँ कतिपय वैचारिक कुराहरू, होइन, त्यसलाई सिद्धान्तलाई बुझ्ने कतिपय घटनामा भएका निर्णयहरू, होइन, अनि पार्टी सञ्चालनको कार्यविधि, होइन, त्यसको शैली पद्धतिका कुराहरू आदि इत्यादिमा त्यहाँ घनघोर भिन्नता छ। खास गरिकन केपी ओलीको अलिकति एकल नेतृत्वको प्रवृत्ति, अब पार्टी उनीहरूकै विधानले भने जस्तो सामूहिक निर्णयको पद्धतिलाई चाहिँ दुत्कार्ने प्रवृत्ति, अनि उनको चाहिँ अलिकति प्रतिशोधी, असहिष्णु, इखालो, होइन, त्यो प्रवृत्तिहरू र एकल नेतृत्वको प्रवृत्तिले गर्दा एमाले पङ्क्तिभित्र ठुलो असमञ्जस्यता, ठुलो भनौँ न अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। सायद त्यही कुरालाई देखेर होला कि पार्टीभित्र पनि को सहज युनिटी बन्न सकेको छैन र केपी ओलीको नेतृत्वमा एमालेका कतिपय बेलाका कतिपय निर्णयहरू छन्, त्यसले राष्ट्रिय राजनीतिमा पनि ठुलो प्रश्नहरू उठाएका छन्। विशेष गरी उनले दुईचोटि गरेको संसदको विघटनको कुरा, त्यसपछि अहिले यो भदौ 23-24 गतेको यो नवयुवाहरूको विद्रोहलाई हेर्ने, त्यसप्रतिको उनको दृष्टिकोण होइन, बडो असहिष्णु र अस्वाभाविक दृष्टिकोण होइन। उनले यो परिस्थिति विद्रोहको परिस्थिति बन्ने कुरामा यो केपी ओली र एमाले काङ्ग्रेसको सरकार, त्यसको प्रधानमन्त्रीको रूपमा केपी ओलीको सरकारले गरेका गल्ती कमजोरीहरू, त्यसको निम्ति उनीहरूको नैतिक जिम्मेदारीलाई पनि उनले पटक्कै स्वीकार गरेका छैनन्। र 23 गतेको, खास गरी 23 गते विद्रोह र त्यसमा भएको दमन र दुई दिनै गरेर 75जना जतिको जुन निधन भयो, जसलाई सरकारले 45 जनालाई शहीद भनेको छ र अरूको पनि जो दुःखद निधन भएको छ, त्यो परिस्थिति उब्जनीको सृजनाको निम्ति उनको नैतिक जिम्मेदारी आदि इत्यादिलाई उनले पनि स्वीकार गरेका छैनन्। त्यस कारण सायद यिनै कुरालाई लिएर त्यहाँभित्र चाहिँ अब अध्यक्षको पदमा, नेतृत्वको पदमा काँटेकी टक्कर हुने म देख्दछु।
ईश्वर पोखरेल र केपी ओलीको टक्कर हुँदै गर्दा पुनर्सङ्गठन, सङ्गठनलाई पुनर्ताजगी दिनुपर्छ, पुनर्सङ्गठन गर्नुपर्छ भन्ने माग ईश्वर पोखरेल लाइनको छ। के के परिवर्तन होला पार्टीमा ईश्वर पोखरेलले जित्दा एमालेभित्र?
होइन, उनले यो उनको माने अब स्वाभाविक छ कि उनको भनाइ मैले उनी पनि पुराना झापा विद्रोह पछि कोर्डिनेसन कालदेखि 2033 सालदेखि कोर्डिनेसन केन्द्रमा सङ्गठित हुँदै निरन्तर काम गर्दै आएका पुराना भनौँ कार्यकर्ता हुन्, पुराना वामपन्थी कार्यकर्ता हुन्। अब उनले सक्रियतापूर्वक निष्ठापूर्वक आफ्नो कामहरू गर्दै आएका हुन् र पछि पनि धेरैचोटि महासचिव हुँदै उपाध्यक्ष हुँदै उनले जुन जुन बेलामा जसलाई नेतृत्वमा साथ दिनुपर्ने हो उनीहरूलाई दिँदै कुनै किसिमको चाहिँ अनुशासनहीनताका काम नगरिकन आउने एकजना भनौँ न इमान्दार र ओबिडियन्ट कार्यकर्ता हुन् जस्तो लाग्छ मलाई होइन। अब त्यस हिसाबले उनको लामो व्यवहारिक अनुभव छ। जस्तो भनौँ उनको भनौँ केपी ओलीभन्दा बेटर कुरा के हो भने ईश्वर पोखरेलको लामो ग्रासरुटमा काम गर्ने एउटा लामो अनुभव छ। केपी ओलीको जेलमा बसेर कष्ट सहेको एउटा लामो इतिहास बेग्लै कुरा हो। त्यो बेग्लै पाटो हो भने, बेग्लै पक्ष हो भने ईश्वर पोखरेलको चाहिँ 2033 सालदेखि निरन्तर उनले काम गरेका हुन् र सुरु म त्यसको महासचिव हुँदादेखि नै उनले पार्टी केन्द्रको प्रति बडो अनुशासनबद्ध र वफादारीपूर्ण ढङ्गले काम गरेको मेरो पनि निजी अनुभव पनि छ होइन। त्यस्तो भएको भने उनी पुराना हुन् र उनले अध्येता पनि हुन्, अब उनको लेखन पनि राम्रो छ, अभिव्यक्ति पनि ठिक छ। अब कार्यकर्तासँग हेलमेल घुलमिल गर्ने तौर तरिका शैलीहरू पनि स्वस्थकर छ, शालीन छ, सौम्य छ होइन, डेमोक्रेटिक छ। र कार्यकर्ताहरूको दुःख कष्टहरू जति त्यति लामो समय, 33 सालदेखि लिएर अहिलेसम्मको यति लामो समयसम्म 32 भन्ने हो भने 82 50 वर्षसम्मको उनको ग्रासरुट लेभलको कामले उनलाई धेरै नै अनुभव दिएको होला। यद्यपि 49 सालदेखि अब उनीभन्दा पनि सिनियर त्यस बेलाको महासचिव मदन भण्डारीले पार्टीमा पुँजीवादी प्रजातन्त्रकोलाई सिद्धान्तको रूपमा राखे होइन। अब त्यसलाई उनले यो जियोपोलिटिक्स भूराजनीतिक कारणले हामीले मार्क्सवादलाई छोडेर यो पुँजीवादी प्रजातन्त्र, पुँजीवादी उदारतावादलाई अपनाउनु पर्यो भनेर उनले भने पनि अब मेरो उहाँको लागि मेरो भनाइ के पनि हो भने हो नेपालको जियोपोलिटिक्स, भूराजनीति, नेपालको भूपरिवेष्टित अवस्था र हाम्रो दक्षिणको छिमेकी अलिकति अप्ठ्यारो डिफिकल्ट नेबर भएको कारणले गर्दा हाम्रो यहाँ सिद्धान्त बदल्ने होइन, मार्क्सवाद छोड्ने होइन, तर त्यही मार्क्सवादलाई अलिकति युनिक ढङ्गले नेपालको हाम्रो यी विशेषतालाई मध्यनजरमा राख्दै त्यसलाई प्रयोग गर्न सकिन्छ। अथवा हाम्रो परिवर्तनको प्रक्रिया चाहिँ ससाना परिवर्तन, पटक पटक ससाना परिवर्तन गर्दै लामो समयपछि र अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा मात्रै हाम्रो अहिलेको राष्ट्रिय जनवादी क्रान्तिको जुन लक्ष्य हो जनगणतन्त्र कायम गर्ने कुरा प्राप्त गर्न सकिन्छ र त्यसपछि मात्रै समाजवादको बाटोमा जान सकिन्छ। यो झापा विद्रोह मा हामीले जुन लक्ष्य राखेका थियौँ, हामीले पनि सशस्त्र सङ्घर्षद्वारा त्यो जनगणतन्त्र प्राप्त गर्ने लक्ष्य, जनगणतन्त्रमा पुग्ने लक्ष्यमा हामी पुग्न सकेनौँ। हामी पनि त्यो लक्ष्यमा असफल भयौँ र जनमत सङ्ग्रहपछि हामीले त्यसलाई हाम्रो पञ्चायती निरङ्कुश तन्त्रको विरुद्धमा लड्दा बल प्रयोग गरेर लड्नु हामीले ठिकै गऱ्यौँ, किनभने त्यो बलपूर्वक नै लादिएको थियो र बल प्रयोग गरेर नै त्यसको विरुद्धमा लड्यौँ। टिट फर ट्याट स्ट्रगल जस्तो त भयो। तर लक्ष्य चाहिँ हामीले तत्कालै दीर्घकालीन जनयुद्धको बाटो हिँडेर जनगणतन्त्रमा जाने जुन हामीले कार्यदिशा लियौँ, तत्कालीन कार्यनीति अपनायौँ, त्यसमा हामी बढी मनोगतवादी भएछौँ। हामीले आफ्नो नेपाललाई पनि त्यति राम्रो बुझेनछौँ र दीर्घकालीन जनयुद्धको रणनीति पनि कार्यान्वयन गर्न नेपालमा सम्भव छ या छैन भन्ने पनि बुझेनछौँ। र हामीले यो महसुस गरेन नि जनमतसङ्ग्रहपछि हामीले फर्मल्ली औपचारिक ढङ्गले नेकपा एमाले चाहिँ म महासचिव रहेको बेला नि तत्काल सशस्त्र सङ्घर्ष सुरु गर्ने र त्यसको माध्यमबाट जनगणतन्त्र कायम गर्ने भन्ने जुन हाम्रो कार्यनीति थियो त्यसलाई हामीले मनोगतवादी भयो, राजनीतिमा त्यो उग्रवामपन्थी भयो भनेर त्यसलाई हामीले ड्रप गऱ्यौँ, होइन। र हामीले तत्कालीन कार्यनीति लिने क्रममा त्यसपछि एमालेमा धेरै डिबेट डिस्कसन भयो, त्यसमा विदेशी शक्ति पनि खेले, देशभित्रका अलिक पूर्वाग्रह, जडसूत्री प्रवृत्ति, अलिक उग्रवामपन्थी सोच र बाह्य शक्तिको खेलवाड भयो। त्यसपछि एमालेमा बेग्लै चाहिँ भनौँ न एउटा एउटा अशोभनीय, एउटा कम्युनिस्ट पार्टीभित्र नहुने अशोभनीय स्थिति सिर्जना भएर त्यो अद्यावधि कायम छ, होइन। त्यो त्यस्तो भएको, त्यो यस्तो भए पनि अब उनले अब वास्तवमा यो अघि भनेका तिनवटा कुराले गर्दा मार्क्सवादलाई को सिद्धान्त छोड्ने होइन। जसरी राज्य र सरकार र राज्यबारे अथवा राज्य क्रान्ति र सरकार सञ्चालनबारे मार्क्सवादका सोचलाई यो अघि भनेका तिनवटा कुराले ती सोचलाई गलत ठहर गर्दैनन्, होइन। ती जस्तो कि अब पुँजीवादी प्रजातन्त्र भएको ठाउँमा कम्युनिस्टहरूले चुनाव लडेर पनि सरकारमा पुग्ने प्रयत्न गर्न सक्छन् र सरकारमा पुगेर उनीहरूले एकैचोटि ठुलो रेडिकल चेन्ज, मात्रात्मक गुणात्मक परिवर्तन गर्न नसके पनि सबै क्षेत्रमा आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक तमाम कुराहरूमा मात्रात्मक परिवर्तन, प्रगतिशील परिवर्तन गर्न सक्छन्। यो र तर चुनावकै बलमा खालि भोटकै आधारमा जुन अहिलेको हाम्रो समाज, होइन, अब सामन्तवाद जुन जरखरिएको सामन्तवाद नभए पनि त्यसका अवशेषहरू छन्, दलाल पुँजीवाद छ, बाह्य शक्तिको साम्राज्यवादी विस्तारवादी शक्तिको जकड छ। यसलाई बदलेर जनताहरू जस्तो भनौँ मजदुरहरू, किसानहरू, पुँजीवादी व्यवसायीहरू, मध्यमवर्गीय देशभक्त शक्ति सबैको हित रक्षा गर्ने संविधान, नियम कानुन बनाउने, परिपाटी ल्याउने र तदनुरूपको आर्थिक सामाजिक रेडिकल चेन्ज गर्ने जुन कुरा छ, त्यस्तो परिवर्तन गर्न चाहिँ अब भोटद्वारा बन्ने सरकारले गरेको अहिलेसम्मको उदाहरण छैन। र साम्राज्यवाद विश्वमा रहिन्जेल त्यस्तो किसिमको परिवर्तन होला भनेर पनि आकलन गर्न पनि सकिँदैन। त यस्तो स्थिति हो र यसलाई नै 2049 सालमा मदन भण्डारीले भन्नु यो पुँजीवादी संसदीय परिपाटीले नै सरकारमा पनि त जान सकिन्छ, म पनि मान्छु त्यो ठिकै हो, जान सकिन्छ, मात्रात्मक परिवर्तन गर्न सकिन्छ, तर सत्ता नै बदलेर जनताको जनगणतन्त्र नै ल्याउन सकिन्छ, त्यसपछि समाजको रेडिकल चेन्ज नै गर्न सकिन्छ, अनि त्यसरी नै समाजवाद, पुँजीवाद विरोधी समाजवाद नै जान सकिन्छ भनेर जुन कुराहरू ल्याइयो त्यो चाहिँ त्यो वस्तुस्थितिले मा नदेखिएको र मार्क्सवादले सम्भव नहुने भनेको, असम्भव हुने भनेको कुरा हो। र त्यसपछि हामीले कार्यनीति छोडेपछि हामीले भन्यौँ, हामीले सशस्त्र 2028 सालमा झापा विद्रोहमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्रमा पुग्ने, त्यसको निम्ति दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीति अपनाउने भनेर जुन हामीले लिएका थियौँ, त्यसलाई मैले अघि भने त्यो चाहिँ कार्यनीति उग्रवामपन्थी रह्यो। तर आमूल परिवर्तन लामो समयसम्म नेपालमा मात्रात्मक परिवर्तन संसदीय परिपाटी चल्ला, यो हाम्रो विशेष तिनवटा कारणले, राजनीतिक कारण, भूपरिवेष्टित कारण, डिफिकल्ट नेबरको कारणले गर्दा त्यो लामो समयसम्म त्यो काल रहला। तर अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा परिवर्तन हुने हो भने र त्यो परिवर्तनमा जनताको बल प्रयोग चाहिँ रुसको जसरी पनि नहोला। अब जब धेरैले बुझ्छन् रुसको जस्तो गरेर सहर विद्रोहले गरेर सहर कब्जा गर्दै देशमा जनताको शासन ल्याउने कुरो, त्यो पनि त्यसरी जाने नेपालको वस्तुस्थिति त्यस बेला पनि नहोला। अहिले पनि र चिनको जस्तो दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष अथवा दीर्घकालीन जनयुद्धको बाटो रणनीति कार्यनीति लिएर पनि जान नसकेला, किनभने त्यस दीर्घकालीन जनयुद्धको रणनीति र कार्यनीतिले आधार क्षेत्रको माग गर्छ। र खास गरिकन हाम्रो अघि भनेका ती तिनवटा कुराले गर्दा नेपालमा एउटा आधार क्षेत्र कायम गरेर दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीतिको हिसाबले अघि बढ्न सकिँदैन। त्यस कारण हामीले भन्यौँ सायद नेपालमा अनुकूल स्थिति आएपछि कुनै बेला जनआन्दोलन, जनविद्रोह, अब 7 सालमा जस्तो सशस्त्र आन्दोलन, छिटफुट अल्पकालीन सशस्त्र जनताको सशस्त्र विद्रोह आदिद्वारा देशमा जनताको गणतन्त्र कायम होला भन्ने निचोड नेकपा माले कालमा, म नेता भएको कालमा त्यो निचोड तत्कालीन मालेले निकालेको हो, होइन। अब यी कुरालाई पनि अस्वीकार गर्दै मदन भण्डारीले होइन सोभियत सङ्घको पतन पछाडि जब आन्तरिक र बाह्य कारणले सोभियत सङ्घको पतन भइसकेपछि मार्क्सवादको विरोधमा, समाजवादको विरोधमा, क्रान्तिको विरोधमा विश्वव्यापी रूपले पुँजीवादीहरूको हल्ला मचिरहेको बेलामा मदन भण्डारीले अलिकति दिशाबाट मार्गबाट विचलित हुनुभयो र पुँजीवादी प्रजातन्त्रलाई नै आफ्नो परिवर्तनको मार्ग दिशा भनेर उहाँले लिनुभयो, जसलाई चाहिँ तत्कालीन यो पुँजीवादी अथवा यो पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्ट रहँदा अथवा पार्लियामेन्टको माध्यमबाट समाजलाई अगाडि बढाइरहँदा बहुमतको सरकार अल्पमतको विपक्ष, चेक एन्ड ब्यालेन्सको विधि आदि इत्यादि प्रयोग गर्दै अगाडि जाने कुरो चाहिँ त्यो स्वाभाविकै कुरा हो। त्यो चाहिँ एउटा नीतिको हिसाबमा त्यो स्वाभाविकै कुरा हो, हैन, त्यो गर्न सकिने त्यो कुरा हो। तर के भने त्यही देशको भनौँ क्रान्ति, जनवाद, समाजवाद निर्माण गर्दै साम्यवादमा पुग्ने बाटो भन्नु चाहिँ यो अमार्क्सवादी र अवस्तुवादी कुरा हो। यो त्यो भुल भयो। त्यसको एक पाटो, त्यसको नीतिगत पाटो, तत्कालीन पाटोलाई सीमित गर्ने हो भने त्यो अझै पनि हामी अहिले पनि पार्लियामेन्ट्री चरो परिवर्तनको मार्गदर्शन हुन सक्दैन हो। यति भिन्नता हो र यति भए पनि अब यसलाई जस्तो ईश्वर पोखरेलले जस्तो निर्णय भयो त्यसलाई पालन गर्दै आउने एउटा ओबिडियन्ट कार्यकर्ताको रूपमा, एउटा ओबिडियन्ट नेताको रूपमा ईश्वर पोखरेलको भूमिका रहेकोले त्यो के परिवर्तन होला भने केपी ओलीको जस्तो जुन उहाँको कतिपय विचारहरू एउटा अहमवादी विचार, व्यक्तिवादी विचार, मपाईवादी विचार पनि बदलेला, होइन। अब डेमोक्रेटिक सेन्ट्रलिजमलाई सही ढङ्गले, जनवादी केन्द्रीयतालाई सही ढङ्गले प्रयोग पनि होला, कलेक्टिभ सामूहिक निर्णय र व्यक्तिगत जिम्मेदारीको हिसाबले काम गर्ने परिपाटी पनि आउला, पार्टीभित्र सबैका कुरा सुन्ने र साझा निर्णय निकाल्ने परिपाटी आउला, भिन्न मत राख्नेहरूलाई सम्मान गरिएला, होइन। अब भिन्न मत राख्नेले पनि अनुशासनबद्ध भएर काम गर्ने वातावरण होला, होइन, उनीहरूमा र सहिष्णुताको वातावरण होला। जसरी उनको कालमा भन्नु त यो एमाले कालमा म महासचिव भएको र मैले छोडेको अवस्था 2039 सालको कार्तिकदेखि नै त्यो पार्टीभित्र एउटा बहुमतको नाउँमा एउटा अटोक्रासी लाद्ने, बहुमतको नाउँमा चाहिँ अल्पमतलाई नै सिद्ध्याउने, निषेध गर्ने जुन परिपाटी, त्यो जबजको सिद्धान्त ल्याउने मदन भण्डारी, अब अरू नेता बाँकी रहेका मदन त्यस बेला रहेका माधव नेपाल, जीवराज राशि, झलनाथ खनाल आदि इत्यादिले नै जुन गलत बाटो लिए, त्यो गलत बाटो जुन पार्टीभित्र भनौँ भिन्न विचारप्रति असहिष्णु हुने, भिन्न विचारहरूलाई निषेध गर्ने अनि बाह्य शक्तिहरूको सुझावलाई चाहिँ विश्लेषण नगरिकन, मूल्याङ्कन नगरिकन बाह्य शक्तिको सुझाव अनुसार काम गर्ने, जस्तो 46 सालपछि हामीले पटक पटक देखेका छौँ, त्यस्ता काम गर्ने जुन कुराहरू आए होइन, त्यस्तो परिपाटी चाहिँ 39 सालपछिदेखि क्रमिक ढङ्गले एमाले भित्र उदाएको हो। र त्यो मलाई हटाएर झलनाथ खनाल आउँदा पनि त्यो किसिमको प्रवृत्तिले काम गरो। 46 सालमा मलाई लगाएको मैले त्यस बेला पञ्चायतको विरुद्धमा निर्दलको विरुद्ध संयुक्त जनआन्दोलनको कार्यनीति लिनुपर्छ, बहुदलको निम्ति कार्यनीति लड्ने कार्यनीति लिनुपर्छ भन्ने कुरालाई पार्टी स्वतन्त्रताको नीति भनिन्थ्यो। त्यो पार्टी स्वतन्त्रताको नीतिलाई 39 सालमा ईश्वर पोखरेल लगायत अघि मैले नाम लिएका मदन माधव, झलनाथ, जीवराज, ईश्वर पोखरेल, अमृत बोहरा लगायत सबैले त्यसलाई दक्षिणपन्थी बाटो भनेर, काङ्ग्रेस परस्त बाटो भनेर निन्दा पनि गरे। र मैले राजीनामा दिइसकेपछि बेवजह उनीहरूले कारवाही पनि गरे। र त्यो कारवाही चाहिँ 39 सालमा, 46 सालमा, 39 सालसम्म त्यसरी मलाई कारवाही गरे होइन, मलाई कारवाही गरेर महासचिव र पोलिट ब्युरो पनि हटाए। र त्यो कुरा 2046 सालमा भदौमा महाधिवेशन हुँदा मलाई कारवाही गरेपछि झलनाथ खनाल महासचिव भए। केही कारणलाई उनलाई त्यहाँको भित्रको टिमले रुचाएन क्यारे, अब उनले चाहिँ त्यो चौथो राष्ट्रिय महाधिवेशनमा झलनाथ खनालको प्रतिवेदन पेश भए पनि मदन भण्डारीलाई उनीहरूले महासचिव चुने मैले देखिरहेको छु। त्यहाँ पनि मैले त्यो संयुक्त जनआन्दोलनको कार्यनीति निर्दलको विरुद्ध बहुदल प्राप्तिको निम्ति वाम मोर्चा बनाऊ, वाम काङ्ग्रेस सहकार्य गरेर आन्दोलन गरौँ भन्ने कार्यनीतिलाई त्यहाँ पनि पराजित गरे उनीहरूले भदौमा, कार्तिकमा। अनि त्यो भदौको त्यो महाधिवेशनले महासचिवमा मदन भण्डारीलाई निर्वाचित गरियो। अनि असोज कार्तिकमा बसेको अर्को मिटिङले त्यहाँको विभिन्न कामको जिम्मेदारीको साथमा तत्कालीन स्थिति र आन्दोलनको सम्भावनाबारे एउटा एजेन्डा राख्न मैले नै लगाएँ र त्यो एजेन्डा मैले नै प्रस्तुत गरेँ र त्यसलाई बैठकले स्वीकार गर्यो। र त्यो एजेन्डामा तपाईँको भनाइ राख्नुहोस् भने मैले एउटा लिखित पेपर पनि प्रस्तुत गरेँ, जसको प्रतिलिपि मसँग अझै पनि छ। त्यहाँ मैले अब तत्कालीन सुधारिएको पञ्चायती व्यवस्थाको विरुद्धमा वाममोर्चा बनाएर कङ्ग्रेससँग सहकार्य गरेर जनआन्दोलन गर्ने कार्यनीति राखेँ। भाषा जे भए पनि यही मेरो थियो र यही कार्यनीतिमा पार्टी सहमत भयो। र त्यो सहमत भएर माइनर साइनर लेखेपछि मैले त्यसबेलै भने, मलाई खुसी लागेको छ कि 39 सालको कार्तिकमा तपाईँहरूले यही कार्यनीति लिँदा मलाई दक्षिणपन्थी भनेर मेरो राजीनामालाई अस्वीकृत गरेर तपाईँहरूले मलाई बिना कारण चाहिँ अनुशासनहीनताको कारवाही गरेर महासचिव र पीबाट हटाउनु भयो। खैर म ठान्छु तपाईँहरूले त्यस बेला बुझ्नु भएन। अहिले त्यही कार्यनीति 39 सालदेखि 46 साल 6-7 वर्षमा स्थितिमा परिवर्तन भएको छैन। त्यस बेला पनि सुधारिएको पञ्चायत थियो, अहिले पनि सुधारिएको पञ्चायत छ। त्यस बेला हामीले यो नीति लिनु आवश्यक थियो, मैले त्यो राखेँ। तपाईँहरूले बुझ्नु भएन, तपाईँले कारवाही गर्नुभयो, मलाई आरोप लगाउनु भयो, तपाईँहरूले मलाई भनौँ दुईवटा मैले महासचिवबाट त पीबाट समेत हटाउनु भयो तपाईँहरूले। खैर त्यो तपाईँहरूको सोचाइमा कमी भयो म ठान्छु। तपाईँहरूले यसमा ममाथि जुन दक्षिणपन्थी काङ्ग्रेस परस्त भन्ने जुन आरोप लगाएर कारवाही गर्नुभयो त्यसलाई सच्याउनुहोस् प्लिज। त्यसलाई मैले यति भन्नु खोजेको भने त्यो उनले सच्याएनन्, मदन जीवित रहन्जेल सच्याएनन्, अहिले पनि छैनन्।
यो वैकल्पिक
र पोहोर साल चाहिँ गोदावरीमा जो भनौँ न होइन यो अहिलेको होइन, यिनीहरूको 75 वार्षिकीको पार्टी स्थापनाको 75औँ वार्षिक छैन हो, त्यसमा मलाई पनि उनीहरूले निम्तो त पठाएँ।
विधान महाधिवेशन राष्ट्रपतिलाई सम्मान गरेको थियो तत्कालीन।
मैले जो के गर्दा रहेछन् साथीहरूले हेरौँ भनेर गएको, त्यो केपी ओलीले एउटा ब्रोसर बाँडेको रहेछ। त्यहाँ के लेखेको रहेछ भने 39 सालमा तत्कालीन महासचिव सीपी मैनालीलाई अनुशासनहीनताको कारणले पदबाट हटाइयो भनेर लेखेको रहेछ। भनेपछि त्यो प्रवृत्ति त त्यस बेला उनीहरूले म त 39 सालमा उनीहरूले गल्ती गरे, 46 सालमा फेरि
ए तपाईँलाई त्यो कार्यक्रममा नि बोलाए, ल एउटा ग्रोसरी जुन बाँडे थिए त्यसमा तपाईँलाई नै कारवाही गरेको भनेर लेखिएको थियो।
बोलाएको थियो, त्यो मैले हेर्दा लेखेको छ। भने त्यस बेला 49 सालमा त उनीहरूले बुझेनन् र मलाई आरोप लगाए, ल ठिक छ आरोप लगाए दक्षिणपन्थी भने त्यो पोलिटिकल आरोप हो, ठुलो कुरा होइन। तर उनीहरूले मलाई बेकारण अकारण अनुशासनहीनताको कारवाही गरेर मलाई पिबी र महासचिव र पिबीबाट हटाए, त्यो चाहिँ गलत थियो। मैले त हट्नै खोजेको थिएँ, मैले हट्ने कुरामा मेरो कुनै आपत्ति नै होइन, किन म अल्पमतमा परेको थिएँ, मैले राजीनामा दिएँ। मैले त्यो कुरा 2-4 महिना अगाडि नै उनीहरूलाई भनेको थिएँ, अल्पमतमा पुगेँ भने मैले तपाईँहरूसँग निट गर्न सक्दिनँ, तपाईँहरूलाई नै मैले राजीनामा त पार्टीलाई दिन्छु भनेर मैले भनेकै हुँ, मैले राजीनामा दिएँ। त्यस बेला त्यसो गर्नुभयो बुझ्नु भएन क्यारे। अहिले त हामी त्यही कुरामा पुगेका छौँ। भने अहिले ठिक छ भने त्यस बेला पनि ठिक थियो, त्यस बेला बेठिक थियो भने अहिले पनि बेठिक हुनुपर्ने, अहिले त ठिकै भन्नु हुन्छ। त्यस कारण मलाई त्यो जुन कारवाही गर्नु त्यो कारवाही चाहिँ गर ठिक छ। म त्यस बेला राजीनामा दिने कुरालाई समर्थन गर्नु पर्थ्यो, त्यस बेला मलाई त्यो मेरो राजीनामालाई स्वीकृत गरेर मलाई महासचिवबाट बिदा गर्नु पर्थ्यो उनीहरूले, होइन। तर उनीहरूले जुन ढङ्गले मलाई कारवाही गरेर अनुशासनहीनताको कारवाही गरेर हटाए त्यो चाहिँ गलत थियो, यसलाई सच्याउनुहोस् भने मदन भण्डारीले आफै मान्नु भएन, होइन। मैले दुई तिनचोटि त्यसलाई मैले बैठकमा अर्को बैठकमा गरौँ भन्नु, अर्को दुई तिन बैठकमा मैले उहाँलाई त्यो कुरा राख्दाखेरि पनि उहाँहरू कसैले पनि ध्यान दिएन। र त्यो प्रवृत्ति जुन छ नि, बहुमत भएपछि जे पनि कालोलाई पनि सेतो मान्न सकिन्छ, गाईलाई पनि गोरु भन्न सकिन्छ, गोरुलाई गाई भन्न सकिन्छ भन्ने जुन गलत प्रवृत्ति एमालेमा 39 सालको त्यो कार्तिकदेखि स्थापित भयो नि, त्यो अद्यावधि कायम रह्यो। र नेतृत्वले आफ्नो समूह बनाएपछि जे पनि गर्दा हुन्छ भन्ने प्रवृत्ति त्यहाँबाट सुरु भयो। र उनीहरूले त्यो प्रवृत्ति बढ्दै गएपछि 49 सालमा त्यसमा पुँजीवादी सिद्धान्त गाँसियो। एकापट्टि गुटबन्दी र भनौँ न बहुमतको आधारमा निरङ्कुश तन्त्र, गुटबन्दी र निरङ्कुश तन्त्र छँदै थियो। त्यसपछि 49 सालमा पुँजीवादी प्रजातान्त्रिक उदार पुँजीवादलाई मार्गदर्शक बनाएपछि त त्यसले त एउटा पुँजीवादी विकृत स्वरूप ग्रहण गरेर अहिले एमालेको यो पतन हुनुमा त्यो विचारको ठुलो भूमिका छ। यद्यपि उनीहरूले त्यो बाटो लिएपछि देशका कम्युनिस्ट विरोधीहरूले पनि यो नेपाली काङ्ग्रेस जस्तै हो, काङ्ग्रेसको भाइ काङ्ग्रेस हो, त्यसकारण एमाले जिते पनि केही हुँदैन, काङ्ग्रेसले जिते पनि केही हुँदैन भनेर उनीहरूले भोट बढी ल्याएर पटक पटक एमाले नाउँबाट सरकारमा को नेतृत्व गर्ने मौका त त्यसले पायो। तर उनीहरूले कम्युनिस्ट भएर पाएको होइन, उनीहरूले आफूलाई काङ्ग्रेस पार्टीको स्तरमा, अब भनौँ न पुँजीवादी पार्टीको स्तरमा झारेकोले र आफ्नो पार्टीलाई पुँजीवादी बनाएर भ्रष्टाचारको लुङडुङती गनाउने हिलोमा झाकेकोले गर्दा नै उनीहरूले धेरै मत पाएका हुन् क्या यो। त्यही कारण यो स्थिति अहिले पनि चलिरहेको छ र त्यो प्रवृत्तिलाई केपी ओली जस्ता मान्छेले अहिलेसम्म 39 सालमा मलाई कारवाही गर्ने र बहुमत जुटाएर कारवाही गरेपछि घाँटी न्याकेर कहिले उठ्न नदिने जुन प्रवृत्ति आयो, त्यो प्रवृत्ति त भनौँ भीम रावलमा विरुद्धमा देखियो। त्यो प्रवृत्ति सम्भवतः माधव नेपालको विरुद्धमा पनि देखिएको होला, झलनाथको विरुद्धमा पनि देखिएको होला, विभिन्नको विरुद्धमा त्यो कुरा त देखियो हेर्नुहोस्, होइन। किन त्यो एकदम पार्टीमा यो एमाले भित्र 39 सालदेखि रहेको त्यो उकुच पल्टेको घाउ हो, त्यहाँको तानाशाही प्रवृत्ति।
यो नयाँ वैकल्पिक शक्तिहरूको जुन एकताको कुरा छ नि,
त्यही कारण मैले सिधा त्यही कारण यस कारण यो प्रवृत्तिको विरुद्धमा होइन, अब मलाई लाग्दै मैले अब यो प्रवृत्तिको विरुद्धमा लड्ने समूह ईश्वर पोखरेलको नेतृत्वको समूहले जितेर गयो भने उनीहरूले त्यो 39 सालमा जुन निर्वाचित तानाशाहीको प्रवृत्ति ल्याए र पार्टीमा पुँजीवादी सिद्धान्तलाई मार्गदर्शक बनाउने जुन कुरा आए त्यसमा उनीहरूले पुनर्विचार गर्ने स्थिति बनाउलान् कि त्यो नबनाउनु त्यो उहाँहरूको कुरा हो। तर त्यस बेलादेखि एमालेको कार्यशैलीमा रहेको उकुच पल्टेको घाउको विरुद्धमा अहिले लडिरहेका छन्, होइन। त्यही कारण यो चाहिँ काँटेकी टक्कर हो र त्यो पुरानो प्रवृत्तिलाई, त्यो भनौँ बहुमतको तानाशाहीवादी प्रवृत्तिलाई, होइन, असहिष्णु प्रवृत्तिलाई, व्यक्तिवादी प्रवृत्तिलाई कायम राख्ने अहिलेको अध्यक्षको जुन पक्ष छ त्यो त्यसको विरुद्धमा अब देशमा पनि जनमत छ केपीको त्योमा, अब त्यो जनमतको पनि प्रभाव परेर एमाले भित्रका कार्यकर्ताले पनि त्यो कुरालाई उचित ठाने भने ईश्वर पक्ष विजयी हुन सक्छ, होइन। अब त्यसलाई दमन गर्न, त्यसलाई रोक्न केपी ओलीले हजार प्रयत्न गर्नेछन्। शक्ति पनि सत्तामा पनि भएकोले उनले त्यो उनीहरूले ईश्वर पोखरेल पक्षका साथीहरूले उनका ती तमाम पुँजीवादी हत्कण्डा विरुद्धमा सतर्क रहेनन्, तिनीहरूलाई असफल पार्न सकेनन् भने उनीहरूले वाञ्छित विजय पाउँदैनन्। यस्तो ढङ्गले त्यहाँ चलिरहेको छ एउटा। अब अर्को ठिक छ, अब प्रचण्डहरू, माधव नेपालहरू ती ठुल्ठुला गल्ती गर्ने मान्छेहरू आत्मालोचना नगरिकन अहिले खालि नवयुवाहरूको विद्रोहपछि त्यो विद्रोहमा जब प्रचण्डहरू खुदै संलग्न भएको प्रमाणहरू छन्, उनका मान्छेहरूले आगो लगाएको, सिंहदरबार जलाएको, त्यो संसद जलाएको, अरू न्यायालय जलाएको पनि मानिसहरू रङ्गे हात पक्राउ परेका छन्। उनीहरू संलग्न थिए, प्रचण्डहरू त्यसमा संलग्न थिए। त्यसभन्दा अगाडि केही अगाडि उनले भनेका भनाइले पनि त्यो बताउँछ। प्रचण्डहरू, रासोपाहरू र अरू कतिपय समाजका त्यस्तै अलिकति भनौँ न यस्तो अनुशासनहीन तत्त्वहरू पनि त्यस क्रममा 24 गतेको त्यो आगजनी र तोडफोडमा संलग्न भएको देखिन्छ होइन। अब तिनीहरू मान्छेहरूले आफ्नो उनीहरू चाहिँ एउटा यो भनौँ न यो अहिलेको अवस्थामा हामी नै जेनजी हौँ, हामीले नै यो जेनजी आन्दोलनको भावना प्रतिनिधित्व गर्छौँ भन्ने नाउँमा उनीहरूले 10, 11, 12वटा साना ठुला समूहहरू जुन सङ्गठित भएका छन् उनीहरूले जवाब दिनुपर्ने धेरै छन् इतिहासमा। 2006 सालदेखि अहिलेसम्मका कैयौँ घटनाहरूमा उनीहरूका गलत र बडो जनविरोधी, राष्ट्रविरोधी गलत कामहरूको उनीहरूले जवाब दिनै बाँकी छ। त्यो नगरिकन उनीहरूले खालि बहुमत बटुल्नको निम्ति, जनतालाई झुक्याउनको निम्ति, छाला जोगाउनको निम्ति मात्रै जुन एकता गर्दैछन् त्यो एकता टिकिरहन्छ भन्ने मलाई लाग्दैन। किनभने उनीहरूको अगाडि धेरै प्रश्नहरू छन् र त्यहाँ जे जाति मान्छेहरू भेला भएका छन् ती सबै मान्छेहरूले उनीहरूका ती सबै कुरालाई बोकिरहने अवस्था छैन होइन। त्यस कारण अब त्यो कसरी जाने हो, उनीहरूले यो 6 सालदेखिको समीक्षा गर्दै र विगतका गल्ती कमजोरीलाई कसरी छुट्याउने हुन् या नछुट्याउने हुन्। त्यस कारण जसरी उनीहरूले विदेशमा विदेशीहरूको भारी बोके होइन र भारी विदेशीको भनौँ न हली भएर गोठालो भएर उनीहरूले जुन ढङ्गले काम गरेको पाइन्छ जनमत सङ्ग्रह पछिदेखि एमालेबाट जाने माधव नेपालहरूले र 2052 सालदेखि माओवादीको नेता हुने प्रचण्डहरूले जे गरे ती गम्भीर कम्युनिस्ट आन्दोलनका गम्भीर दोषहरू उनीहरूको टाउकामाथि छ। त्यसलाई उनीहरूले कति महसुस गरेर सच्याउने हुन् होइनन् त्यो हेर्न बाँकी छ। त्यस कारण त्यो एकता चाहिँ अब चुनावी प्रयोजनको निम्ति आफू विरोधी लहरलाई रोक्न छेक्नको निम्ति भएको एउटा स्वार्थपूर्ण एकता नै हो। त्यो त्यस्तो दिगो र त्यसले कम्युनिस्ट आन्दोलनलाई सही मार्ग दिन सक्ने एकता मैले देखेको छैन। अब त्यस्तै अरू कतिपय यस्तो कतिपय त्यसबाट निस्किने कतिपय साथीहरूले भने जसरी कम्युनिस्ट मुभमेन्टमा लागिरहने सङ्गठन नपाएर चाहिँ प्रगतिशील लोकतान्त्रिक गठबन्धन बनाएका होलान्। अब उनीहरूले कस्तो नीति लिएर जाँदान् हेरौँ। अर्को एउटा यो चन्द्रदेव जोशी अध्यक्ष रहेको नेकपा संयुक्त र यो नेकपा एकीकृत समाजवादीको महासचिव होइन रहेका घनश्याम भूषालको पक्षले एकीकरण गरेको छ होइन।
घनश्याम भूषाल हो
र त्यो एकीकरणमा उनीहरूले देशको स्थिति अत्यन्त गम्भीर छ, यो गम्भीर स्थितिलाई प्रतिवाद गर्नको निम्ति देशका सबै देशभक्त कम्युनिस्टहरू, वामपन्थीहरू, प्रजातन्त्रवादीहरू, राष्ट्रवादीहरू जो छन् सबैले एकताबद्ध भएर काम गर्नु आजको आवश्यकता हो भन्ने साझा मान्यतामा पहिलेको नेकपा संयुक्त र पहिलेको नेकपा यसको महासचिवको पक्ष चाहिँ त्यसमा आए र जुन एउटा नेकपा संयुक्तमा उनीहरू पुनर्गठित भएका छन्। अब मलाई यो चाहिँ अब ती दुइटै पार्टीका नेताहरूको सोच र सोचलाई मैले बुझ्दछु। उनीहरू मैले अर्को ढङ्गले भन्यो भने दुइटै समाजवादी परिवर्तनको पक्ष पोषण गर्ने मानिसहरू हुन्। खैर त्यस विषयमा त मेरो आफ्नै कुरा बेग्लै होला नि, तर त्यसमा उनीहरूको तादात्म्यता मिल्छ। अब त्यो तादात्म्यता मिल्ने दुइटै वामपन्थीहरूको समूह चाहिँ अरूभन्दा बढी स्वस्थकर ढङ्गले त्यो एकतालाई म लिन्छु क्या। यद्यपि उहाँहरूका कैयौँ कुराहरू बाहिर आइसकेपछि मेरा मत भिन्नताहरू होलान्, मालेले त्यसबारेमा आफ्नो दृष्टिकोण भिन्न ढङ्गले पनि अगाडि सार्ला या नसार्ला होइन, त्यो एउटा कुरा। तर उनीहरूको चाहिँ धेरै कुराहरू मिल्न सक्ने सिमिल्यारिटिज भएको, समानता भएको त्यो ती दुईटा समूहको मिलन चाहिँ त्यो एउटा राजनीतिक र स्वस्थकर मिलन देख्दछु। यद्यपि त्यसले नै कतिपय विषयहरूमा भोलि कसरी त्यसप्रति कस्तो दृष्टिकोण लिने हो भन्ने कुरा त बाँकी नै छ, तर पनि त्यो एउटा स्वस्थ किसिमको छ। अब यो बाहेक अरू कतिपय अब हामीहरू आफ्नै ढङ्गले हामी नेकपा माले छ, हामी पनि संलग्न भएको एउटा नेपाल देशभक्त प्रजातान्त्रिक मञ्च भन्ने एउटा मोर्चा सङ्गठन पनि साथीहरूले बनाइरहेका छन् होइन। अब यद्यपि त्यो चुनाव निर्वाचन आयोगमा त्यो दर्ता छैन, त्यो मञ्च दर्ता गर्न नदिएकोले गर्दा त्यो दर्ता गरिएन होइन। र त्यो स्थितिमा नेकपा माले नै छ। आवश्यक 21 फागुनमा चुनाव हुन्छ भने हामी चुनावमा सहभागी हुन्छौँ होइन। अब त्यसको त बेग्लै परिपाटी छ, हुने नहुने त आफ्नै विश्लेषण छ होइन। हो, यसरी हामी गइरहेका छौँ। र अब फागुन 21 को चुनावको छ, यो चुनावलाई हामीले भन्छौँ यो एउटा राजनीतिक देशमा उत्पन्न राजनीतिक समस्याहरूको यो टेक्निकल समाधानको प्रयत्न मात्रै हो, जसले यी देशका राजनीतिक समस्याहरू जो विगत कालका ठुला संसदवादी दलहरूको शासनकालमा देखिए तिनीहरूको समाधान छैन। संविधानमा व्यवस्थामै ठुलो परिवर्तन नगरिकन र देशमा भएका सबै देशभक्त शक्तिहरू कम्युनिस्ट, समाजवादी, प्रजातन्त्रवादी, राष्ट्रवादी र स्वतन्त्र देशभक्तहरू, जसमा राष्ट्रवादी भन्नाले राजा देवता धर्म कर्मलाई मानेर राजनीति गर्ने मान्छेहरू, जसको प्रमुख मानिस विस्थापित राजा हुन् होइन, उनीहरू पनि उनीहरू सहितको होइन, उनीहरू सहित अटाउने एउटा संविधान र उनीहरू सहित अटाउने एउटा दिगो सरकारमा एउटा स्थिर सरकार दिने र विगतका कैयौँ कुराहरू आलोच्य कुराहरूलाई परिवर्तन गर्ने काम नगरिकन अहिलेको जुन समस्या हो, जुन समस्या का अभिव्यक्तिहरूको विरुद्धमा जुन समस्याले गर्दा देशमा गन्जागोल भयो, जनता र राष्ट्रविरोधी कामहरू भए, दण्डहीनता बढ्यो, आवाजलाई दमन गर्ने काम भयो, ती सबै कुराको सम्बोधन हुन सक्दैन। अब यो यत्तिकै अवस्थामा चुनाव गर्नाले त्यसले सम्बोधन गर्न सक्दैन। त्यस कारण यो देशमा संविधान र व्यवस्थासँग सम्बन्धित ठुला परिवर्तनहरू बनेको सुशीला कार्कीको सरकारको सिफारिसमा जुन संसद विघटन गरेको छ त्यसलाई जस्ताको तस्तै संसदलाई पुनर्स्थापित गर्ने कुरा छ र त्यो संसदलाई पुनर्स्थापना गरेर त्यो संसदलाई के गर्ने ढङ्गले संसदलाई चलाउने भन्ने कुरा अगाडि नसारिकन यी अहिले देखिएका यी सबै समस्याहरू, जुन समस्याहरूको आधारमा यो नवयुवाहरूको विद्रोह भयो, त्यो विद्रोहलाई विद्रोहको कारण बनेका त्यो विद्रोहका कारण बनेका राजनीतिक समस्याहरूलाई सम्बोधन गर्ने कुनै प्रतिज्ञा बेगर होइन र देशमा चाहिँ संविधान र व्यवस्थामा गर्नुपर्ने आवश्यक परिवर्तन गर्छौँ भन्ने कमिटमेन्ट बेगर संसदको पुनर्स्थापना गर्ने कुरा पनि त्यो एउटा टेक्निकल समाधानको प्रयत्न मात्रै हो, जसले देशमा वाञ्छित परिवर्तन ल्याउन सक्दैन, समस्यालाई समाधान गर्न सक्दैन होइन।
जान्छ।
अब यस्तो स्थितिबाट देशको राजनीति अहिले गुज्रिरहेको छ।
वैकल्पिकहरूको जुन एकता छ नि, यसलाई कसरी निहाल्न सकिन्छ? यो
अनि यो स्वाभाविक छ कि ती वैकल्पिक शक्तिहरूमा जस्तो मैले संचार जगतबाट बुझेको पाँचवटा एउटा गठबन्धन, दुई या दुईभन्दा बढी दलहरू मिलेर पाँचवटा गठबन्धन चुनाव निर्वाचन आयोगमा दर्ता भएका पाँचवटा गठबन्धन बनिसकेका छन् होइन भन्ने मैले संचार जगतबाट बुझेको। ती बाहेक कतिपय नयाँ आएका दलहरू भनेर जो गठबन्धन गर्न खोजिरहेका छन्, अब उनीहरूको वास्तवमा अधिकांश नयाँ दलहरू चाहिँ यी संसदवादी दलहरू काङ्ग्रेस, एमाले, माओवादी, नेकपा यसले गरेका गलत कामहरूको प्रतिक्रिया स्वरूप जन्मेका ती दलहरू हुन्। तिनीहरूका गलत काम को विकल्पमा केही उनीहरूका नीतिगत केही उनीहरूका मागहरू होलान् र तर तिनीहरूको पछाडि अधिकांश त्यसरी बन्ने पार्टीको पछाडि एउटा निश्चित युनिभर्सल सिद्धान्त, एउटा सार्विक सिद्धान्त रहेको म पाउँदिनँ होइन। त्यो कारण निश्चित सार्विक सिद्धान्त पनि नरहेको, खालि यी ठुला दल संसदवादी दलले गरेका गलत कुराहरूको विरोधमा देखा परेका केही मागहरूलाई मात्रै समेटेर बन्ने पार्टीहरू कति समयसम्म पार्टी भइरहने हुन्, त्यो पनि प्रश्नवाचक चिन्ह छ। उनीहरूले यस्तो स्थितिमा पार्टी बनाएर उनीहरूले आफ्नो सार्विक सिद्धान्तलाई निश्चित गर्दै आफ्नो नीति कार्यक्रमलाई व्यवस्थित ढङ्गले अघि सारेर उनीहरूले आफूलाई पार्टीमा रूपान्तरण गर्न सक्लान्, समयक्रममा उनीहरूले आफूलाई पार्टीमा रूपान्तरण गर्न सक्लान् र उनीहरू त्यसरी आउन सक्लान् होइन। तर अहिले नै कतिपय ती पुराना दलहरू पार्टीमा सबै अङ्ग पुगेको पार्टीको रूपमा मैले देखेको छैन होइन। चाहे त्यो भनौँ न अब यो घन्टी पार्टी अथवा रासोपाको कुरा गर्नुहोस्, चाहे अब बालेनहरूको कुलमानको पार्टी भनौँ, अब उनीहरूको चाहिँ अब उनीहरूको यो विगतको संसदवादी दलको कुशासन गलत कामहरूको विरुद्धमा उनीहरूले कतिपय नीतिहरू त्यसको प्रतिक्रियात्मक ढङ्गले त्यसका नीतिहरू त ल्याउलान्, त्यसले कतिपय एक सेक्सन अफ पिपुललाई प्रभाव पनि पार्ला नपार्ला म भन्दिनँ, तर
कुलमानकै पार्टी भइसक्यो। पूर्वतिर हर्क साम्पाङको पनि क्रेज जस्तो देखिन्छ, उनले गरेको सभाहरूमा पनि जनताको सहभागिता उल्लेखनीय देखिन्छ।
उनले पनि त्यस्तै हो यो। अब उनीहरूको पार्टी पनि अब भनौँ न राजनीतिक हिसाबले अब कुनै एउटा सार्विक सिद्धान्तलाई पनि नबोकी अथवा एउटा सुसङ्गत अङ्ग पुगेको सिद्धान्त पनि नभइकन रियाक्टिभ ढङ्गले बनेका पार्टीले निसन्देह कतिपय उनीहरूका मागहरूको आधारमा, क्षेत्रीय आधारमा अथवा अरू वर्गीय आधारमा, पेसागत आधारमा एउटा जनताको समर्थन उनीहरूले बटुल्न सक्छन्, आकर्षण बदल्न सक्छन्। तर उनीहरूलाई सुसङ्गत पार्टी बन्नको लागि उनीहरूले धेरै काम गर्न बाँकी छ र तत्काल नगरेर पनि आगामी दिनमा उनीहरूले ती बाँकी कामहरू गर्दै गयो भने एउटा पार्टी देशमा एउटा स्टेबल पार्टी, एउटा स्थिर पार्टीको रूपमा आउलान्। नत्र के हुन्छ भने समयक्रममा ती पार्टीहरू उदाउँछन्, भोट पनि ल्याउलान्, केही सिट पनि जित्लान्, नजित्ने भन्ने कुरा पनि भएन, तर तिनीहरू एक समयपछि चाहिँ उनीहरू लोप भएर जान्छन्, होइन। त्यो यस्तो सम्भावना छ। अहिले यसै भन्ने हो भने 150 भन्दा बढी पार्टीहरू अब चुनावमा आएका छन्, जसमा 5वटा दुईभन्दा बढी दलहरूको गठबन्धन बनेको छ, अझै पनि बन्ला। अब त्यस्तै यहाँ पनि उनीहरूको बिचमा नयाँ गठबन्धन पनि होला, होइन। तर के भने एउटा स्थिर र स्थायी दिगो पार्टी हुनको लागि पार्टीका सबै अङ्ग पुग्नुपर्छ, नत्र संसदवादी पार्टीले गरेका केही गलत कुराहरूलाई सम्बोधन गर्ने मागहरू मात्रै उठाउँदा पनि अहिले ताजा समयमा तत्कालीन स्थितिमा यो आलो गल्तीको आलो अवस्थामा उनीहरूले केही जनमत आकृष्ट गर्ने र केही भोट बटुल्ने काम त अवश्य नै होला, तर स्टेबल पार्टी भइरहनुको लागि त्योभन्दा बढी काम उनीहरूले गर्नुपर्ने आवश्यकता छ।
अहिले 100को नोट, विशेष गरी 100को नोटमा चुच्चे नक्सा जारी भइसकेपछि, चुच्चे नक्सा सहितको छापिसकेपछि भारतमा नि यसको विवाद छ, चर्चा छ, नेपालमा पनि चर्चा छ। यो जुन लिपुलेक लिम्पियाधुराको विषय सधैँ चर्चामा मात्रै रहिरहने, विवादमा मात्रै, यो चाहिँ कसरी हल गर्न सकिएला?
अनि यो वास्तवमा यो त के भने भारतले नि 2076 सालको पुस 16 गते नै नेपालका दलहरूले उनीहरू भारतीय शासकहरूलाई नेपालको जमिन अतिक्रमण गर्ने अनुकूलता मिलाइदिएकोले गर्दा लिम्पियाधुरा, कालापानी, लिपुलेक सहितको लगभग 400 वर्ग किलोमिटर जमिन भारतले कब्जा गरेको छ र आफ्नो नक्सामा राखेको छ, हैन। र पछि त्यो ठाउँबाट उनीहरूले बाटो पनि बनाउन सुरु गरेपछि 2077 सालमा को बर्खे अधिवेशनले चाहिँ संसदले नि पास गरेर नेपालका सबै भूभागहरूलाई समेटेर नक्सा निकाल्ने निर्णय गर्यो, त्यो नक्सा पनि निकाल्यो, होइन। र पछि संसदले संविधान संशोधन गरेर नेपालको निशान छापमा जुन चुचे नक्सा राखेको छ, त्यसकारण संविधानले पनि यसलाई सम्बोधन गरेको छ। त यसको विरुद्धमा भारतले जे यो हाहु गरिरहनु चाहिँ यो वास्तवको भारतको एउटा ठुलो एउटा भनौँ दादागिरी प्रवृत्ति हो। सुगौली सन्धिले प्रष्टै भनेको छ, बिचमा उनीहरूकै नेताहरूले प्रष्टै भनेका छन् कि 2000 सन् 62मा भारत चीनको बिचमा सीमा वार भएपछि केही समयको लागि उनीहरूले तत्कालीन राजा महेन्द्र वीर विक्रम शाहदेवसँग अनुमति मागेर केही समयको लागि उनीहरूले यो कालापानी क्षेत्रमा आफ्नो सानो सैनिक टुकडी राख्ने र लिपुलेकबाट चीनको चाहिँ निगरानी गर्ने उनीहरूले जुन काम गरेका थिए, अब त्यो त्यहाँबाट उनीहरू फिर्ता नभइकन 2026 सालमा त्यहाँ बाहेक अरू 27 ठाउँबाट 17 ठाउँबाट भारतीय सैनिक चेकपोस्टलाई राजा महेन्द्र र कीर्तिनिधि विष्ट प्रधानमन्त्रीको समयमा 2026 सालमा हटाइयो, होइन। अब त्यस बेला पनि त्यो हटेन, होइन। अब त्यसमा अब कीर्तिनिधि विष्टलाई भन्दा पनि त्यसमा ओभरलुक भयो, हाम्रो आँखा पुगेन भनेर भनेको उहाँको भनाइ सुनिन्थ्यो, होइन। अब जस्तो त्यहाँ पनि हटेन, यद्यपि त्यसलाई स्थायी रूपले राजाले नदिएको कुरा भारतीय नेताहरू नै भन्छन्। स्थायी रूपले दिएको भए त्यसको कुनै प्रमाण उनीहरूले अहिलेसम्म पछारिसक्थे, त्यो होइन। र भनौँ न अब तिनतिरबाट सीमा घेरे नेपालको सिमाना जोडिएको मुलुकले अब अर्को छिमेकी मुलुकसँग युद्ध पर्दा हामीलाई केही समयको लागि पनि आफ्नो सुरक्षाको निम्ति निगरानी गर्ने चौकी राख्न पनि दिएन भन्ने हिसाबले मन कुण्याउला कि नेपालप्रति उसले द्वेष पाल्ला कि भनेर तत्कालीन राजाले केही समयको लागि भारतीय टुक्री बस्ने कुराप्रति मौखिक होइन अथवा त्यसलाई चाहिँ आपत्ति नगरेको देखिन्छ होइन। तर भारतले चाहिँ त्यसलाई अहिले कब्जा पनि गर्यो। त्यस कारण अहिले त्यो 77 सालमा उनीहरूले 76 सालमा भारतले आफ्नो नक्सामा चाहिँ लिम्पियाधुरा लिपुले कालापानी सहित भारतको नक्सामा राखेपछि 76 पुसमा हामीले 77 सालको वैशाखको 15 गते राष्ट्रपतिको सम्बोधनद्वारा ती सबै नेपाली भूभागलाई सुगौली सन्धिलेबाट प्राप्त भूभागहरूलाई समेटेर नक्सा निकाल्ने निर्णय गर्यो संसदले र केही समयपछि सरकारले त्यसलाई प्रकाशित गर्यो र त्यो प्रकाशित भएको नक्सालाई निशान छापमा र भएको नेपालको नक्सामा पनि चुचे नक्सा भएको नेपालको नक्सा राख्यो होइन। त्यो यसरी यो त स्वाभाविक प्रक्रियाबाट गएको कुरा हो। भारतको यो किसिम अनुचित यो पेला नीति मात्रै हो र यदि भइसकेपछि संविधानमै आइसकेको कुरा छ। अब त्यो स्वाभाविक छ कि संविधानमा आइसकेको कुरा त नोटमा नेपालको नक्सा छाप्दा त अब बुचे नक्सा त छाप्ने कुरा भएन, लिम्पियाधुरा लिपुले कालापानी सहितकै नक्सा छापिने भयो। यसलाई लिएर तारा हुडी मचाउनुको कुनै मतलब छैन क्या। यसलाई पहिले नै यसमा भनौँ अब पञ्चायतकालदेखि नै अब त्यस कालापानी लिपुलेक लिम्पियाधुरा को विषयमा केही भनौँ न ध्यान नपुगेको हो होइन, त्यसप्रति सरकार बेपरवाह बनेको हो। पछि त्यो बाहिर आइसकेपछि पनि अब महाकाली सन्धि गर्दा, एकीकृत महाकाली सन्धि गर्दा प्रष्टै ढङ्गले लिम्पियाधुराबाट निस्किएको कालापानी काली नदी नै हाम्रो पश्चिमको सिमाना हो भन्ने कुरालाई व्यवस्था गर्दै अब महाकाली सन्धि यो पानी र बिजुली वितरणमा समान छैन र हाम्रो राष्ट्रियताको सवालमा हाम्रो पश्चिमी सिमानालाई को विपरीत भाषा लेखेर चाहिँ त्यो सन्धि पास हुनु एउटा त्यो राष्ट्रघाती काम पनि गरियो होइन। त्यो यस्तो भएकोले अब त्यस बेला उनीहरूले राष्ट्रघाती काम गर्यो। अब यसचोटि अस्ति जुन ढङ्गले 1954मा पनि नेपाल र चिनसँग को बिचमा दौत्य सम्बन्ध रहनुभन्दा एक वर्ष अगाडि नै भारतले योजनाबद्ध ढङ्गले चिनसँग लिपुलेको बाटो गरेर तीर्थाटन गर्ने र सीमा व्यापार गर्ने भनेर सम्झौता गर्यो। त्यसबेला नेपालमा सायद मातृका प्रसाद कोइरालाको सरकार थियो। त्यो सरकार पनि भारतमुखी सरकार भएकोले त्यसलाई भारतीय सरकारले त्यो जानकारी पनि दिएन होला र त्यसले कुनै चासो पनि राखेन। त्योभन्दा अगाडि नै 47 देखि नै म भारतीय सरकारले योजनाबद्ध ढङ्गले लिपुलेकमा पुलिस राखेको हिस्टोरिकल रेकर्डमा छ भनेर चर्चा भइरहेको छ। 1954मा चीन र भारतको बिचमा सीमा व्यापार गर्ने तीर्थाटन गर्ने बाटो भनेर परम्परागत बाटोको रूपमा त्यहाँ सम्झौता भयो। अब 2000 सन् 15मा यो त्यो बाटो चाहिँ अब बिचमा भारतको चिनको सीमा विवाद भएपछि त्यो बाटोको प्रयोग भएन, लामो समयसम्म त्यसको चर्चा भएन। पछि सन् 15मा अथवा सायद हाम्रो भनौँ न हाम्रो 72 सालको भूकम्पपछि मोदी, भारतीय प्रधानमन्त्री मोदीको चीन भ्रमणको टाइममा फेरि त्यही लिपुलेकबाट, त्यही लिपु भन्ज्याङबाट चीन र भारतको बिचमा सीमा व्यापार र तीर्थाटनको निम्ति बाटो खोल्ने सम्झौता भयो। जसलाई त्यस बेलाको सरकार सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसले प्रतिवाद गर्यो। चीन भारत दुइटैमा डिप्लोमेटिक नोट पठाएर विरोध गर्यो।
चीनले चाहिँ त्यस कुरामा हामी अवगत छौँ र त्यस विषयमा तपाईहरुले सबै आफ्ना दाबीहरू प्रस्तुत गर्नुभयो भने हामीहरू फ्र्याङ्कली छलफल गर्न, खुलेर छलफल गर्न तयार छौँ भनेर चीनको प्रतिक्रिया थियो। तर नेपाल सरकारले नै त्यसलाई फलो गरेन, त्यसलाई अगाडि बढाएन। यता भारतले यसको अहिलेसम्म पनि जवाब दिएको छैन। त्यसपछि अस्ति भर्खरै यही मलाई लाग्छ भदौतिर होला, फेरि दिल्लीमा भारतीय चिनिया विदेश मन्त्री वाङ यी आउँदा फेरि त्यही बाटो भएर सीमा व्यापार भनेको छ, यसरी तीर्थाटन भनेको छैन, सीमा व्यापारको निम्ति लिपुलेखबाट बाटो खोल्ने भनेर सहमति गर्यो। अब त्यो सहमतिको नेपालले विरोध गरेर भर्खरै त्यही भदौ लास्टतिर चाहिँ त्यहाँ भिजिट गर्न जाँदा केपी ओलीले अब सी जिनपिङ राष्ट्रपति, चिनिया राष्ट्रपतिसँगको भेटमा लिम्पिया सिगौली सन्धि अनुसार लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालकै भूभाग हुन् र तिनीहरूमाथि विदेशी अतिक्रमण हामीलाई सही छैन भनेर सही कुरा नै उठाएको हो। तर त्योबाट जुन बाटोको कुरा छ, त्यो बाटोको कुरामा उनले डिप्लोमेटिकल्ली गलत अर्थ लाग्ने गरी कुरा भनेका छन्। त्यहाँ उनले चाहिँ अब त्यस्तो लिपुलेखबाट सीमा व्यापार गर्नको निम्ति चीन भारतको बिचमा भएको जुन सम्झौताप्रति हाम्रो आपत्ति छ र तपाईँहरूले त्यो सम्झौतालाई निष्क्रिय राख्नुहोस् र व्यापार रोक्नुहोस् भनेर भने। यो चाहिँ धेरै के भने अनडिप्लोमेटिक कुरा भयो। त्यो बाटो त्यहाँ हाम्रो भूमिमा हामीलाई नसोधिकन त्यस्तो सम्झौता गर्नेमा आपत्ति हुनु स्वाभाविक छ त्यो। तर उनले त्यो नभनेर जो चाहिँ त्यहाँबाट हुने सम्झौतालाई फ्रिज गर्नुहोस् र व्यापारलाई रोक्नुहोस् भनेर यसरी कुरा गरे, जसले चाहिँ त्यो भूमि हाम्रो भनौँ न हाम्रो जुरिडिक्सनमा, हाम्रो सुरक्षामा आइसकेपछि पनि त्यहाँ त्यो बाटो भएर भारत र चीनले व्यापार गर्ने मौका पाउने छैनन् भन्ने अर्थ लाग्ने गरी उनले कुरा गर्नुभयो होइन। यो अनडिप्लोमेटिक कुरा र यो चाहिँ सही कुरा होइन, होइन। त यस्ता कुराहरू पनि भए होइन, यस्ता बिचमा नभएका होइनन्। त्यही यस्ता कतिपय कुराहरू चाहिँ गलत ढङ्गले काम गर्दै आएको पनि प्रसङ्ग हामी सम्झिन सक्छौँ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
बहुत बहुत धन्यवाद। ल।